दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः दर्शक महानुभावहरू, नेपाली कांग्रेसमा फुटको सन्तास, बुढा नेता भर्सेस युवा नेता। कांग्रेस विशेष महाधिवेशन पक्षधर केन्द्रीय कार्यसमिति बैठकमा नजाने, कांग्रेसमा के युद्ध विराम भयो कि युद्ध घोषणा, यसबारे महत्त्वपूर्ण जानकारी। रवि र बालेन शाह पानीका फोका मात्रै हुन्, एमालेलाई कसले रोक्न सक्दैन भन्दै सचिव महेश बस्नेतको भनाई। झापा क्षेत्र नम्बर 2 मा सभामुख देवराज घिमिरेसँग निशा डाँगी रासोपाबाट लड्ने प्रचण्डको दावी, आउँदै निर्वाचन बलियो शक्ति हामी नै हो। विशेष महाधिवेशन पक्षधरको चेतावनी, सभापति नआए भोलि नै नयाँ नेतृत्व घोषणा हुन्छ। केपी शर्मा ओलीलाई हराएर सांसद छिन्ने मुडमा काठमाडौँका मेयर बालेन्द्र शाह माघ 5 मै झापा जाने तीव्र तयारी, कारबाही गर्नुको साटो हत्यारा भ्रष्टाचारीसँग प्रधानमन्त्रीकै हिमचिम बढेको नेता प्रभु शाहको भनाई। मेरो नेतृत्वको सरकार ढाल्ने खेल बाह्य शक्तिबाट निर्देशित भएको केपी शर्मा ओलीको भनाई। र दर्शक महानुभावहरू, नेपाली कांग्रेसमा विवाद चर्किँदै जाँदा सभापति देउवाले महामन्त्री द्वयसँग संवाद गर्ने, कांग्रेसमा रूपान्तरणको माहौल, विभाजन रोक्न नेताहरू सक्रिय, कांग्रेस जोगाउने मध्यगरी प्रस्ताव, नीति गगन थापा विश्वप्रकाश शर्माको नेतृत्व देउवा निकटका कसले पाउँछन् या देउवाले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। देउवाको कसरी भयो त बहिर्गमन, यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, झापाका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग 3 घण्टा बिताएका बालेन ओलीको क्षेत्रमा गरिरहेका छन् जनमत सर्वेक्षण। देउवासँग वार्ता गर्न गगन र विश्वप्रकाश शर्माद्वारा चार सदस्यीय टोली गठन, को को छन् टिममा, यसबारे पनि विशेष रिपोर्ट। देउवासँगको भेटमा शेखरले भने पार्टी फुट्ने भयो मिलाउनुहोस्, देउवा र गगनका 7 शर्त। यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः शेरबहादुर देउवाले अटेर गरेपछि केपी शर्मा ओलीको कुबुद्धिमा लाएपछि नेपाली कांग्रेस फुट्ने पक्का पक्की देखिएको भन्दै नेताहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। नेपाली कांग्रेस गम्भीर मोडमा भए पनि विभाजनको अब्जस लिन कोही पनि तयार छैनन्। यसअघि विभाजन भोगिसकेका सभापति शेरबहादुर देउवा कुनै पनि हालतमा विभाजन होस् भन्ने पक्षमा छैनन्। विशेष महाधिवेशन पक्षधर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पनि विभाजनको अवसर लिन चाहँदैनन्। मध्यवर्गी धारमा रहेका डाक्टर शेखर कोइरालाले दुवै पक्षलाई विभाजनमा नलाग्न अपिल नै गरिराखेका छन्। उनले विशेष महाधिवेशनमा लागेका आफू पक्षका नेताहरू र सभापति शेरबहादुर देउवासँग समेत भेटेर विभाजनमा पार्टी जोगाउन सबै लाग्नुपर्ने बताइराखेका छन्। विशेष महाधिवेशन पक्षधरसँग संस्थापन पक्षले विज्ञप्ति नै जारी गरे भने विभाजनमा नलाग्न आग्रह गरिएको छ। पार्टी फुटको अवस्थामा पुग्यो भने विष पिउन तयार छु भनेर महामन्त्री थापाले 3 दिन अघि मात्रै भनेका थिए। सँगसँगै अर्का महामन्त्री शर्माले पार्टी फुट्ने अवस्था आयो भने सबैभन्दा पहिला आफू हलबाट बाहिर निस्किन्छु भनेका थिए। आफ्नो कार्यकालको उत्तरार्धमा रहेका पार्टी सभापति देउवा पनि पार्टीलाई विघटनको अवस्थामा पुर्याएर निस्किन चाहँदैनन्। तर दर्शक महानुभावहरू, केही देउवाका अकर्मण्यताका कारणले नेपाली कांग्रेस यो अवस्थामा पुगेको र देउवाका आसेपासे नेताहरूले दर्शक महानुभावहरू यो अवस्थामा पुर्याएको आरोप लागिराखेको छ। यता भने दर्शक महानुभावहरू, नेपाली कांग्रेसमा एकपछि अर्को गर्दै फुटको शङ्का आएको छ। दर्शक महानुभावहरू, यसै बीचमा नेपाली कांग्रेस विशेष महाधिवेशन पक्षधर केन्द्रीय कार्यसमिति बैठकमा नजाने भएको छ। यो सँगै झन विग्रह आएको हो। नेपाली कांग्रेस विशेष महाधिवेशन पक्षका केन्द्रीय सदस्यहरू पार्टीको केन्द्रीय कार्यसमिति बैठकमा सहभागी नहुने भएका छन्। आज बिहान 11 बज्ने गरी बैठक आह्वान गरिएको बैठकमा सहभागी नहुने निर्णय गरेको नेताहरूले जानकारी दिएका छन्। बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्दैछ। पार्टीको एक पक्षले विशेष महाधिवेशन गरेपछि विवाद बढ्दै गएको छ। संस्थापन पक्षीय नेताहरूले विशेष महाधिवेशन अवैधानिक भनिरहेका छन् भने विशेष पक्षधरहरूले भने नेतृत्व र नीति चुन्ने गरी अगाडि बढ्ने बताएका छन्। पार्टी विवादबारे आजै दुवै पक्षबीच छलफल हुँदैछ, त्यसको मिति र स्थान भने अझै तोकिएको छैन। दर्शक महानुभावहरू, शेरबहादुर देउवाले केपी शर्मा ओलीको आडमा यो सब गरेको भनेर यति बेला बताइएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, चुनाव नजिकैसँगै नेकपा एमाले विरुद्ध युवा नेताहरू खनिएका छन्। यता नेकपा एमाले पनि युवा नेता र नयाँ पार्टीहरू विरुद्ध खनिराखेको छ। त्यसको अग्रपन्थीमा जहिले पनि हुने गरेका नेता महेश बस्नेतले यति बेला रवि र बालेन शाहलाई फेरि गाली गर्न सुरु गरेका छन्। रवि र बालेन पानीको फोका मात्र हुन्, एमालेलाई कसैले रोक्न नसक्ने बस्नेतले बताएका हुन्। एमालेका सचिव समेत रहेका महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायतका नयाँ शक्तिहरू पानीको फोका जस्तै भएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित एमाले बागमती प्रदेश र बागमती सम्पर्क कमिटिको संयुक्त भेलालाई सम्बोधन गर्दै बस्नेतले नयाँ दलहरूको उदय क्षणिक भएको र एमालेलाई कसैले रोक्न नसक्ने दावी गरेका छन्। सचिव बस्नेतले नयाँ शक्तिहरू देशको ठोस राजनीतिक विचार र सङ्गठनबाट नभई जनताको निराशामा टेकेर उधाएको समेत बताएका छन्। यी रवि बालेनहरू पानीका फोका हुन्। उनले भने यिनीहरू सामाजिक सञ्जालको भ्रम र विदेशी शक्तिले खडा गरेका क्षणिक पात्र मात्र हुन्। यी सडेर गलेका र कुहिएका अनुभवहरू हुन्। उनले सामाजिक सञ्जालको भर्चुअल दुनियाँ र धरातली यथार्थ फरक रहेको भन्दै एमाले कार्यकर्तालाई भरममा नपर्न उनले आग्रह गरेका छन्। बस्नेतले निर्वाचनमा नेकपा एमालेलाई एकल बहुमत ल्याउनबाट रोक्न विदेशी शक्ति केन्द्रहरूले नयाँ दल र पात्रहरू खडा गरेको आरोप समेत लगाएका छन्। मिसन 84मा एमालेलाई रोक्ने डिजाइन अन्तर्गत यिनीहरूलाई अगाडि सारिएको हो उनले भने, तर एमाले यो भ्रम चिरेर अगाडि बढ्छ, एमालेलाई कसैले नसक्ने उनले बताएका छन्। अराजक अभिव्यक्ति दिँदै हिँड्ने नेकपा एमालेका नेता महेश बस्नेतलाई कारबाही गर्नुपर्ने भन्दै दर्शक महानुभावहरू जेनजी पुस्ताहरूको एक तबका आन्दोलनमा उत्रिएको छ। दर्शकबिन, यता भने मेरो नेतृत्वको सरकार ढाल्ने खेल बाह्य शक्तिबाट निर्देशित थियो भन्दै केपी शर्मा ओली अझै पनि धस्किने गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकार ढाल्नुमा बाह्य शक्तिको हात रहेको दावी गर्न छाडेका छैनन्। यो एक नियोजित षड्यन्त्र भएको समेत ओलीको दावी छ। सोमबार आरटी इन्डियासँगको अन्तर्वार्ताका क्रममा ओलीले नेपालको पछिल्लो राजनीतिक परिवर्तन श्रीलङ्का र बङ्गलादेशमा भएको घटनाकै विकसित रूप भएको बताएका छन्। यो सँगै अध्यक्ष ओलीले गत भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलन स्वतःस्फूर्त नभई बाह्य रूपमा इन्जिनियरिङ गरिएको भन्दै आरोप लगाएका छन्। आन्दोलनमा सुशासन र भ्रष्टाचार नियन्त्रण जस्ता लोकप्रिय माग राखिए पनि त्यसको भित्री उद्देश्य भने मुलुकमा अस्थिरता फैलाउनु रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, यस प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले फेरि इतिहास रच्ने कोसिस गरिराखेका छन्। यो बीच दर्शक महानुभावहरू, झापा क्षेत्र नम्बर 5बाटै केपी शर्मा ओलीलाई रोडमा ल्याएर पछार्ने रणनीतिमा बालेन लागेका छन्। झापाका रासपा नेताहरूसँग 3 घण्टा बिताएका बालेनले ओलीको क्षेत्रमा जनमत सर्वेक्षण गरिरहेका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी झापाका सभापति प्रकाश पाठक, सचिव शम्भु सुस्केरा ढकाल लगायतका नेताहरूलाई काठमाडौँमा बोलाएर बालेन्द्र शाहले गम्भीर छलफल गरेका हुन्। उनले झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था र मतदाताको मनोभावनाबारे आइतबार 3 घण्टा संवाद गरेका हुन्। बालेनसँगको भेटमा झापा 3 का क्षेत्रीय सभापति लक्ष्मण बस्नेत, झापा 5 का विभागीय सदस्य विरोध सुवेदी र जिल्ला अनुशासन आयोगका संयोजक अर्जुन उप्रेती सहितका नेताहरू उपस्थित भएका थिए। झापा 5मा 4 स्थानीय तह पर्दछन्, जसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गिरियनगर दमक नगरपालिका, गौरदह नगरपालिका, कमल गाउँपालिका र गौरीगञ्ज गाउँपालिका पर्दछन्। दर्शक महानुभावहरू, यो सँगै झापा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग 3 घण्टा बिताएका बालेनले ओलीको क्षेत्रमा जनमत सर्वेक्षण गरेको बताइएको छ। केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू झापाबाटै उनकै निर्वाचन क्षेत्रबाटै पछारेर ओलीलाई हराएर सांसद छिन्ने मुडमा बालेन देखिएका छन्। माघ 5 गते नै झापा जाने, 4 गते राजीनामा दिएर झापा जाने तीव्र तयारी गरिएको जानकारी प्राप्त भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता एकता जोगाउन विशेष महाधिवेशन पक्षधरका 7वटा शर्त नेपाली काङ्ग्रेसमा अगाडि सारिएको छ। टिकटमा देउबाको हस्ताक्षर हुन नहुनेदेखि चुनावमा गठबन्धन नगर्ने समेत गगन थापाहरूले दर्शक महानुभावहरू शर्त राखेका छन्। नेपाली काङ्ग्रेसलाई फुटबाट जोगाउन भन्दै संस्थापन समूह र विशेष महाधिवेशन पक्षधरबीच वार्ता समिति बनेको छ। समितिमा संस्थापनबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का र रमेश लेखक छन्। उता विशेष महाधिवेशन पक्षबाट प्रदीप पौडेल, गुरुराज घिमिरे, देवराज चालिस र मधु आचार्य रहेका छन्। त्यस्तै विशेष पक्षधर महाधिवेशनले एकताका लागि विभिन्न शर्तहरू अगाडि सारेको छ। नेताहरूका अनुसार विशेष पक्षधरले 7वटा अगाडि शर्त सारेको हो। विशेष महाधिवेशनको राजनीतिक स्वामित्व केन्द्रीय समितिले लिनुपर्ने, विशेष महाधिवेशनमा पेश भएका सङ्कलन गरिएका प्रस्ताव र सुझावहरूलाई काङ्ग्रेस केन्द्रीय समितिले ग्रहण गर्ने, फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीले कुनै पनि अन्य राजनीतिक दलसँग सम्बन्ध गठबन्धन नगर्ने, उम्मेद्वारहरू चयन गर्न विधान बमोजिम संसदीय बोर्ड गठन गर्ने, बोर्डमा विशेष महाधिवेशन पक्षधरहरूको सम्मानजनक उपस्थित हुनुपर्ने, टिकट वितरणमा एकलौटी गर्न नपाइने, निर्वाचनमा उम्मेद्वारलाई वितरण गर्न टिकटमा देउबाको हस्ताक्षर हुन नहुने, कार्यवाहकको हुनुपर्ने, विशेष महाधिवेशनको समापन कार्यवाहक सभापति र शेखर कोइराला पनि हुनुपर्ने बताइएको।